ल तिमी समाति मात्रै ल, देखिरहेको छु म।
अँ।
ए त्यसरी हो, त्यसरी। गाइस, म चाहिँ फाइनल्ली फुलेङ्गेरी गाउँ आइपुगिसकेको छु। हुन त अघि नै आइपुगेको हो। अहिले चाहिँ इभिनिङ टाइम 5 बजिसकेको छ। अहिले चाहिँ अघिभन्दा धेरै क्लियर भएको छ यहाँ चाहिँ। अनि यो चाहिँ फुलेङ्गेरी गाउँ हो। गाउँ यस्तो मकैहरू धेरै यहाँनिर देख्न सक्नुहुन्छ। यहाँनिर प्याजहरू रोप्नु भएको छ, त्यहाँ देखाउ त भाइ, प्याजहरू रोप्नु भएको छ। अनि धनियाँ रोप्नु भएको छ। अनि यो बन्दकोपी रोप्नु भएको छ। किराले खाएर त्यति फलेको छैन। तलपट्टि चाहिँ मकैहरू छ। अनि पारिपट्टिको चाहिँ भुम्चोक है, भुम्चोक गाउँ हो त्यो चाहिँ, देख्नु भएको छ नि त्यो गाउँ चाहिँ।
हो।
अनि यो गाउँ चाहिँ ठुलो काभ्रे होइन, ठुलो काभ्रे अनि सानो काभ्रे पारिपट्टिको हो।
हो।
यतापट्टि देखाउ त। यस्तो रहेको छ नजारा। हेर्नुहोस्, मैले भनेको थिएँ नि अघि, ऊ त्यो जुन रहेको छ, जुन त्यो रहेको छ, त्यो चाहिँ यो ठुलो काभ्रे, त्यो सानो काभ्रे। अनि उतापट्टिको चाहिँ गोर्खा हो, गोर्खा जिल्ला पर्छ। अनि यतापट्टि चाहिँ तनहुँ कता कता पर्छ होला, अनि पोखरा उता कता पर्छ यो थाहा छैन मलाई। अनि बाटो चाहिँ आउँदाखेरि चाहिँ लास्ट अफ रोड थियो कि, अफ रोडमा चाहिँ मैले भिडियो राम्रो आउँदैन भएर चाहिँ मैले त्यति धेरै क्लिप्सहरू लिइनँ, किनभने अफ रोडमा भिडियो लिँदाखेरि चाहिँ धेरै हल्लिन्छ। अनि धेरै हल्लिने कारण भएको कारणले गर्दाखेरि चाहिँ मैले भिडियो धेरै लिइनँ होइन। अनि अहिले यहाँ आएर चाहिँ मैले यो गाउँको, अनि हेर्नुहोस् है, यो बारीहरू छ नि छोटो छोटो, खनेर प्लटिङ गरेर यसरी बारीहरू बनाउनु भएको छ। यो बारीमा चाहिँ मकैहरू रोप्नु भएको छ। आऊ भाइ। अनि यो चाहिँ सिस्नो हो गाइस, यो सिस्नो हेर्नुहोस् है, यो सिस्नो चाहिँ मन्टा चुराएर चाहिँ अनि यो सिस्नोको मजाले तरकारी खानुहुन्छ। यसको सिस्नोको तरकारी छुट्टै एकदम पौष्टिक हुन्छ। यो चाहिँ अमिलो होला, अमिलो हो यो चाहिँ है, हेर्नुहोस् अमिलो हो यो चाहिँ। अनि यो चाहिँ तितेपाती हो गाइस, तितेपाती, यो तितेपाती हो, देख्नु भएको छ नि, यो तितेपाती हो। अनि यो देख्नु भएको छ नि, यो चाहिँ न्युरो हो गाइस है, न्युरो है, अलि यो सुकेको है न्युरो, म देखाउँछु, न्युरो हो गाइस हजुरहरूलाई। अनि न्युरो हो। अनि आऊ भाइ पछि पछि, न्युरो हो है। अनि यो देख्नु भएको छ नि यो डल्लो डल्लो, यो डल्लो डल्लो चाहिँ के भन्छ?
मुगु।
मुकु भन्छ या। यो डल्लो डल्लो चाहिँ मुकु भन्छ तामाङ भाषाबाट मुकु। अनि एउटा आगो भन्ने हुन्छ, एउटा मुकु भन्ने हुन्छ। आगो भने चाहिँ योभन्दा सानसानो हुन्छ, यो मुकु भन्ने यसको के तरकारी खान्छ?
खाँदैन।
खाँदैन, थाहा छैन तिमीलाई?
खाना त खान्छ, त्यो पाकेपछि चाहिँ खान्छ।
पाकेपछि, यो पाकेपछि चाहिँ खानुहुन्छ। यो मुकु भनेको चाहिँ होइन, पाकेपछि खानुहुन्छ। अनि आगो भनेको चाहिँ त्यो तरकारी अचार पनि खानुहुन्छ कि, सानसानो हुन्छ त्यो चाहिँ, रुखमै हुन्छ, यस्तै यस्तै हुन्छ। यो चाहिँ मुकु है, मुकु भन्छ तामाङ भाषाबाट। अनि नेपालीबाट चाहिँ के भन्छ एक्ज्याक्टली मलाई थाहा छैन। हेर्नुहोस् है, यस्तो रहेको छ यो मुकु है, मुकु, मुकु हेर्नुहोस् मुकु।
अँ।
अनि यो है यहाँनिर देख्नु, यो न्युरो हो, न्युरो हो भाइ यो, थाहा छ?
यो होइन, अर्को खाले छ। उयो तलको चाहिँ, उयो तलको।
यो होइन रहेछ, कुन चाहिँ हो?
उयो तल खाले।
खै
यो खाले के? यो अलिक सुक्यो।
त्यो हो न्युरो, खै त्यो हो
यस्तो खाले। अँ। अलि यस्तो खाले हुन्छ।
यस सुँगेर थाहा हुन्छ नि यो खाने हो कि ओ यो न्युरो हो, न्युरो है।
उ त्यो माथि रहेछ ऊ अर्को अर्ध।
अनि यो गाइस, यो देख्नु भएको छ नि, यो चाहिँ सर्खण्डा होइन त भाइ?
हजुर?
सर्खण्डा बनभाँडे हो, सर्खण्डा जस्तो देखिरहेको छ, बनभाँडे अरे।
होइन, बनभाडे। अँ, खान मिल्छ।
अनि हेर्नुहोस् मकै देख्न सक्नुहुन्छ, यो अर्ग्यानिक हो गाइस, यहाँनिर कुनै औषधिहरू मिसाएको हुँदैन। यो चाहिँ न्युरो होइन त?
हो।
यो है, हो है, यो न्युरो हो, न्युरो हो, यो चाहिँ न्युरो हो, न्युरो पनि पाउँछ यतिर।
अँ।
अनि यो देख्नु भएको छ नि सानो सानो बाँस जस्तो चाहिँ, यो चाहिँ निङ्गालो भन्छ यसलाई, हो निङ्गालो है, निङ्गालो, निङ्गालो, निङ्गालो पनि पाउँछ।
हो।
अनि यो के हो थाहा छ?
यो त खै थाहा भएन।
थाहा छैन है। यो सर्खाना जस्तो रहेछ है यो। अनि यतापट्टि यसको नाम के हो थाहा छैन?
यसको नाम के भन्छ? यो खान मिल्छ।
हँ, थाहा छैन?
अँ।
अघि हामीले बाटोमा ऐँसेलु धेरै खाँदै आएको थियो, यहाँनिर रहेछ ऐँसेलु, हेर्नुहोस् गाइस, ऐँसेलु, ऐँसेलु। त्यो त धेरै टाढो रहेछ है, त्यो टिप्न मिल्दैन, ऐँसेलु रहेछ। ऐँसेलु त यहाँनिर धेरै फल्दो रहेछ कि। अनि यो यसको सुँग्नु मिल्छ अरे हो।
मिल्छ भने त।
यस्तो बासना आउँदो रहेछ कि अघि बाटोमा आउँदा नानाले यो सुँघ्यो भने चाहिँ रुगाहरू हराउँछ भन्नुभएको थियो, यही हो जस्तो लाग्दैछ कि मलाई।
यही हो आले सुइना
अँ यही हो।
हो हो। यसै यो सुँघ्यो भने चाहिँ हराउँछ भने यो चाहिँ तितेपाती हो। तितेपातीको त अभियसली बास्ना आउँछ। यो तितेपाती हो, तितेपातीको बास्ना आउँछ। अनि हामी के के देख्न सक्छौँ भने यहाँनिर पुरा अर्ग्यानिक पाउँछ गाइस है। गाउँमा चाहिँ पुरा अर्ग्यानिक हुन्छ। म हजुरहरूलाई देखाइरहेको छु है, एकदम रमाइलो छ फुलेङ्गेरी गाउँ। यो चाहिँ सिस्नो हो, यो ठुलो खाले सिस्नो हो। यसलाई चाहिँ ngaछ्याङ पोलो भन्छ होइन, पोलो तामाङ पाचेर पोलो भन्छ तामाङ भाषाबाट।
पाजेर पोलो।
अनि यो चाहिँ ठुलो ठुलो खालको सिस्नो हो। यो एकदम धेरै पोल्छ, यसले एकदम ठुलो पोल्छ। अनि हेर्नुहोस्, म अब त हजुरहरूलाई यहाँ के देखाउनु गइरहेको छु भने यो देखाउनु गइरहेको छु। यो चाहिँ काफल के अरे न्युरो के अरे ऐँसेलु बिर्सेँ त।
आइसिल।
ल हेर्नुहोस्, यी तिनवटा पाइसकेँ मैले, अघि बाटोमा धेरै पाएको थिएँ। हेर्नुहोस् यी ऐँसेलु। ल तिमी एउटा खाऊ, ल म दुईवटा खान्छु। ल टिपेको मलाई अलिकति धेरै।
हुन्छ।
ल अब यहाँ पनि रहेछ। ल यो पनि तिमी खाऊ। ल टिप्न सकेन कि यतापट्टि, यतापट्टि रहेछ। ओ यतापट्टि रहेछ। ल अघि झोप्पा देखेको थिएँ। यहाँनिर झोप्पा रहेछ। ऐँसेलु। ए गाइस ऐँसेलु यति धेरै टिप्यो। अलि टाढा गएर खिच त, उता गएर म देख्ने गरी। फुल देखेछ, देखेछ?
देखे।
हेर्नुहोस् गाइस ऐँसेलु यति धेरै टिप्यो। ल खानुहोस् है हजुरहरूले, खानुहोस् मजाले भिडियो हेरेर। अनि एउटा खाना पाउनु भएन भने पनि एउटा भिडियो हेरेर कल्पना गर्नुहोस्, गाउँमा यसरी खाना पाइन्थ्यो होइन सानो पहिला पहिला भनेर एउटा कल्पना गर्नुहोस्। ल ल यो तिमी खाऊ, यो म दुईवटा खान्छु अहिले, तिमी तिनवटा। ल म चाहिँ दुईवटा। ल हजुरहरूलाई यो चाहिँ एउटा, मलाई एउटा। ल ओके, एकदम मिठो। अघि उता के भन्छ जोर्नी डाँडामा खाएको थियो, त्योभन्दा मिठो रहेछ कि, एकदम एकदम टेस्ट रहेछ। हेर्नुहोस् अब यतापट्टि सानो सानो यो बारी जस्तो रहेको छ। अलि अलि टाढाबाट खिच। फुल आएछ, मेरो फुल आएछ। अलि उता है बारीहरू रहेछ। यो के हो थाहा छ? यो
यो फुल फुल हो, घाँस हो।
घाँस है, घाँस है, घाँस के रोपेको छैन, यो घाँस रहेछ। अहिले चाहिँ यो के मकै काटेको हो
होइन, यो बाँसको।
होइन? यहाँ के उमारेको पहिला?
यहाँ धान।
धान काटिसकेर अहिले चाहिँ केही रोपेको छैन रहेछ है। धान काटिसकेर केही रोपेको छैन रहेछ। अहिले चाहिँ यहाँ बाँझो रहेछ। हेर्नुहोस् यहाँ चाहिँ रुखहरू छ मजाले। यहाँनिर बाँसहरू रहेछ। यतापट्टि देखाउ त भाइ, बाँसहरू देख्न सकिन्छ। हेर्नुहोस् बाँस र ठुल्ठुलो बाँस रहेको छ, माथि पनि बाँस रहेको छ। अनि यतापट्टि मकै रहेको छ है। अनि उतापट्टि देखाउ त भाइ, जङ्गलै जङ्गल एकदम। फुलेङ्गेरी गाउँको यो नजारा। मलाई चाहिँ अहिले पनि स्टिल जाडो लाग्दैछ कि यहाँनिर। अहिले चाहिँ गर्मी टाइम हो। अनि आउँदाखेरि बाटोमा चाहिँ धुलो अफरोड थियो बाटो अलिकति। सुन्दर बजारबाट माथि आउँदाखेरि चाहिँ राम्रो नै थियो, तर यता माथिबाट आउँदाखेरि चाहिँ अफरोड बाटो थियो। राम्रोसँग आइपुग्यो सानो गाडीमा, एकदम रमाइलो भयो बाटोमा। छोटो छोटो क्लिप्सहरू पनि लिएँ मैले, रमाइलो भयो बाटो। के भन्छ एकदम गफ गर्दै।
ओके भयो यता। ओके।
ओके भयो खै ठिक छ नि त।
ए।
एकदम रमाइलो भयो। अनि बाटोमा भिडियोहरू धेरै खिचेँ अनि सानो सानो क्लिप्सहरू धेरै खिच्यो। अफरोडमा खिच्दाखेरि अलिकति त्यही हो, हल्लिन्छ, त्यो अलिअलि हलेको त त्यो माइन्ड नगर्नु होला, भिडियोलाई हेर्नु होला भन्न चाहन्छु। मैले यो फुलेङ्गेरीमा आएको भिडियोहरू, बाटोमा आउँदै गरेको भिडियोहरू, सबै भिडियोहरू मैले यो उसमा ल्याउने छु, पार्ट पार्ट गरेर ल्याउने छु। किनभने एकैचोटि हाल्दाखेरि चाहिँ हजुरहरूलाई हेर्नुको लागि बोर लाग्छ भनेर मैले पार्ट पार्ट ल्याउने छु। यो चाहिँ लमजुङको फुलेङ्गेरी गाउँ हो। एकदम रमाइलो छ यहाँनिर, शीतल छ मौसम चाहिँ, लास्टै शीतल लाग्यो मलाई। अहिले एकदम जाडो भएर अहिले यो ज्याकेट लगाएको छु। अब एकछिनपछि अर्को बाक्लो ज्याकेट पनि ल्याएको छु कि, त्यो ज्याकेट पनि लाउने हो, जाडो हुन्छ राति। अनि यहाँनिर जङ्गलै जङ्गल छ, हेर्नुहोस्, जङ्गलै जङ्गल, जङ्गलै जङ्गल। अहिले चाहिँ यो क्लियर किन नदेखेको भने डढेलो लागेर चाहिँ अनि क्लियर राम्रोसँग देखेको छैन। हेर्नुहोस्, यहाँदेखि गोर्खा देख्छ अनि तनहुँ के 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 देख्छ। रमाइलो छ गाउँ चाहिँ। अनि म चाहिँ यहाँनिर फर्स्ट टाइम आएको हो, त्यसैले फर्स्ट टाइम आउँदाखेरि जो कोहीलाई पनि रमाइलो लाग्छ। मलाई रमाइलो लागिरहेको छ।
मौसम एकदम शीतल छ अनि पानी पनि एकदम मिठो लाग्यो मलाई। फर्स्टमै आउँदाखेरि मैले पानी पनि पिएको थियो, एकदम मिठो लाग्यो मलाई पानी पनि। हस् त, अनि भिडियोलाई हेर्दै गर्नुहोला। यो भिडियोलाई अन्त गर्न चाहन्छु। हामी नयाँ नयाँ भिडियो भेट्नेछौँ। हजुरहरूको दिन शुभ रहोस्। तपाईँ नयाँ आउनुभएको छ भने यो च्यानललाई लाइक, सेयर, कमेन्ट, सब्सक्राइब सब गरेर जानुहोला भन्न चाहन्छु। Bye bye.